Hello, good morning from Chitwan है त। ल चितवनको हिजोको नाइटको भ्यू त देखिहाल्नु भयो होला। यो चाहिँ मर्निङ है, जस्ट कति बज्यो, 7 बज्यो होला। हाम्रो चाहिँ जहाँ गए पनि कपडाहरू सुकाउनै पर्छ आखिरी।
किन म एकैछिनमा फोन गर्छु,
यहाँनिर टन्नै कपडाहरू सुकायौँ।
ल म एकैछिनमा फोन गर्छु, यहाँ भिडियो बनाउनु लाग्यो है।
यहाँनिर यो चाहिँ मेरो फेभरेट हो, कति राम्रो यो है। यसला के गरिछ दाजु?
आँखाले देखिदेखि सोधिदिने कि
पर्लै रातो कन्टु त्यहाँ छ है।
हेलो गुड मर्निङ सबैजनालाई धेरै माया नमस्कार।
यहाँ
दसैँको हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई, एकदम धेरै माया।
अब दसैँ पनि सकिन आँट्यो,
अनि मलाई चाहिँ यस्तो फ्लावरहरू देख्यो भने चाहिँ कस्तो राम्रो कि अब है।
कस्तो राम्रो के है।
अनि यस्तो देख्यो कस्तो राम्रो लाग्यो नि। अनि सबैजनालाई उडी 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 चुप्पा I love you करोड लभ।
चुप्पा हो, यो लालटिङ कति राम्रो है आम्मामा
लालटिन हो नि त हाम्रो पहिला पहिला जाने मेरो घरमै थियो है त्यो चारवटा कि पाँचवटा थियो चाहिने कि मर्तेल हालेर त्यो उगारेर बाल्ने थियो नि पहिलेको जमानामा।
हो। कस्तो रमाइलो है।
अनि एकदम एकदम हामी त अब एकदम ह्याप्पी रमाइलो छौँ, जे जस्तो भए पनि तपाईँहरू पनि यस्तै रमाएर एकदम खुसी भएर देश विदेश बस्ने हाम्रो परिवारहरू नेपालमा बस्ने सबैजना धेरैसँग रमाइलो गरेर दसैँ मनाउनु।
सही बात।
अब फेरि लौबित्तै तिहार आउँदैछ, देउसरी भैलोमा घुम्दा फिर्दै हजुरको दैलोमा पानको पात भनेर ए भन मेरो भाइ हो देउसरी भन्ने बेला आइसक्यो।
हेलो नि देउसिरे, हामी देउसिरे भन्ने टाइममा चाहिँ उहीँ हुन्छ है घरमै प्रायः।
घरमा नि यसपालि पर्न
दसैँमा चाहिँ हामी फेरि बाहिरकै नखाइकन हुँदै हुँदैन, हामीलाई बाहिर नसुती हुँदै हुँदैन
यस्तो यसपालि तिहार त जरङ्ग हल्लिन्छ क्या हाम्रो घरमा।
हो। गरेको त निचार्नु पर्छ नि त यो यसरी।
ल उ यस्तो सिकाइ सिकाइदियो अनि त्यो कपडा निचारेपछि सबै पोको पर्छ, सर्लक्क त्यसरी टटेर सुकाएको राम्रो हुन्छ त। यस्तो चितवनको गर्मीमा सिक्दैन होला त कपडा। अहिले आएर फेरि उता गरौँला,
मलाई चाहिँ गरम महिनामा एकदम व्हाइट कपडाहरूले शीतल लाग्छ के, सक्दै सक्दिनँ, ब्ल्याक त सक्दै सक्दिनँ कि।
त्यही भएर मैले नि व्हाइट नै लगाएको आज है। जे लाइन सुहाउने हेर्नु त्यस्तो राम्रो लुगा कस्तो राम्रो भएको, एकदम राम्रो।
राम्रो देखेको छ।
पछाडिपट्टि ट्याटो पनि देखिएछ।
ऊ त के को गेडा रहेछ अर्जुन दाइ?
कुन
ऊ त्यो माथिको गेडा
आमा यो त बेल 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 बेल
बेल होइन भने सानो गेडा पनि छ, एकछिन पर्खिन न आउनु त हिँड्नु त।
है। यो चाहिँ मलाई थाहा भएन है। अनि यो चाहिँ एबुगाड भन्छ के भन्छ नि, कस्तो फरक हेर कति छ हेर त यहाँ भएमा नि कति झऱ्यो हेर नि।
ए यहाँ रहेछ नि त है। अँ रहेछ, आम्मो हो रहेछ खोइ।
इस भएमा झर नि कुहिसक्यो कोही कोही पाक्न ला।
ए यहाँ रहेछ नि त। अँ
त्यो त भइसक्यो, त्यो त होइन, त्यो उतापट्टिको त हेर न कता गएको त्यहाँ छ।
ए हो रहेछ नि त।
इस यो त भइभरि छ।
अनि हिजो मैले त कति किनेको थिएँ नि त, अनि किन्नै नपर्ने रहेछ नि त यहाँ त। अनि
अनि त्यो हुँदैन होला त्यो भइसकेको
अँ हेर्नु त, अँ
है। ए तर राम्रो रहेछ कति है। अनि
यहाँ देखाउने मलाई पनि। ए टन्नै फलेर झरेको रहेछ नि त यो चाहिँ।
अब यो भइसकेपछि
हेर्नु त लब्बा लटरम्म ऊ है।
हेर न यहाँ कस्तो पर चाहिँ जताततै यहाँ आँपको ए डी त साह्रै राम्रो चाहिँ गार्डन चाहिँ है।
अँ रहेछ नि त। हो यस्तोमै हो नि त बस्ने भनेको नै खास।
अनि 4 बिघा अरे नि त, यो 4 बिघामा बनेको रेस्टुरेन्ट अरे, साह्रो राम्रो नि।
हजुरहरूलाई नजारा देखाउँछौँ हामी यहाँको। हिजो त एकदम थाकेको थियौँ हामी है, लास्टै थाकेर हामी चाहिँ सुतिहाल्यौँ कि छिटो सुति।
हजुर
हेर्नु नि त्यहाँ माथि कति राम्रो।
सुतिहालेर नि हामी त गयौँ कि कति कति फलेको, बाहिर गएर मजाले खाइपिई गरेर आएर अनि सुतेको।
गयौँ बाहिर पनि गएर आएको, बाहिर गएर पनि आयो।
अब नभए भन्ने कुरा चाहिँ केही रहेन। फुल कति राम्रो, कता घन्टी फुल भन्छ, घन्टी फुल भन्छ अरे यसलाई।
घन्टी फुल भन्छ नि यसलाई, घन्टी फुल, घन्टी फुल भन्छ। मैले पनि उसमा अब हाम्रोतिर नि हुन्छ खास यो तर्रातिर, तर यो छ नि यो घन्टी फुलै हो।
बाह्रमासे फुल हो कि यसको अर्को पनि फुल छ थपक्क अलिक धेरै गुजुक्क फुल्ने पनि हुन्छ, यो पनि बाह्रमासे फुल भन्छ यसलाई।
घन्टी फुल भने नखानु
ल ल तिम्रै जित भयो, उसैलाई जित्न पर्ने।
हो त।
अब यो के को बोट त तपाईँ भन्नुहोस् त, यो बोट के को भन्नु त?
कुन यो गावाको अम्बा।
आम्बो त्यो त चेप्री दिने कि
उहाँ हेर्नु न पुरा पुरा रिसाउँदै आइरहेको छ गुरुङ सर उहाँ हेर्नु खोइ कुन त।
किन के भयो फेरि बिहान बिहान त्यो किन लिएर जानु लाग्यो?
होइन यो खानु मिल्ने छ भने त अहिले खाँदा हुन्छ नि त, अनि किन हो यहाँ राखौँ ल एकछिनै।
अनि भएन अहिले किन भएन त नि। ल
अत्याचार चाहिँ गर्नु है फेरि। यो गेडो के, यो गेडो चाहिँ भनेको क्या अर्जुन भाइ
म सोधौँला कि अहिले देख्दै नदेखा गेडालाई अनि मैले के भन्ने त?
यहाँ आउनु न। ए हौ हेर्नु
भेट त भेट कति पावर रहेछ, भेटेर छ एउटा केटा टिपेर छ त भेट चाहिँ भेटिसकेन। हो ल ल सकिसक्यो, बहादुर रहेछ।
यो गेडो के, यो गेडो ल्याउनु त त्यो छेउमा।
त्यो
यो के को भने के यो
सोध्न पर्छ कि हाम्रो गाउँतिर हुन्छ नि, मलाई थाहा छैन कि, हजुरहरूलाई थाहा छ भने भनिदिनुहोस् त है।
अन्त अनि यो के त्यस्तो म झुन्डिनै पर्ने
कस्तो राम्रो कि यो कति राम्रो कि त्यो माथि हालेको छानामा। पहिला पहिला काठमाडौँ भक्तपुरमा सबै घर यस्तै त हुन्थ्यो नि।
यो है, यो अर्जुन दाइ यो झुन्डिनै नपर्ने रहेछ, यहाँ रहेछ नि त यो।
त्यहीँ नजिकै छ। पहिला हेर्नु पऱ्यो नि त दायाँ बायाँ। कस्तो राम्रो ठाउँ, चटक्क पऱ्यो घर जस्तै कि हेर्नु, एकदमै राम्रो, एकदमै राम्रो।
कस्तो राम्रो, एकदमै एकदमै सुपर्ब है। यस्तो पो हो त, कस्तो बाङ्गो बाङ्गो खिच्या, कोल्टे कोल्टे सिधा सिधा पारेर खिच्नु न, कस्तो कोल्टे कोल्टे खिच्या होला।
आनन्द आनन्द के, आनन्द के आनन्द
यो चाहिँ सर्प फुल भन्छ होइन, कुन त है के भन्छ
हो र। लालुपाते फुल कस्तो राम्रो हेर त, उयो फुलेपछि राम्रो हुन्छ नि।
कुन? ए अँ
उयो चाहिँ जाइफुल होला है, उयो चाहिँ जाइफुल के, जाइ गीतै छ जाइफुलको बासना नबोले नि मुसुकै हाँसन भनेर क्या।
कुन उयो कस्तो बास्ना आउँछ नि उँधो हरियो
यो बाँसको हेर्नु निगालाको कस्तो राम्रो बनाएर नि त्यहाँ, निगाला निगाला
के को पातहरू त्यो? बाँसको हो।
बाँस हो, बाँसको निगाला भन्छ कि, बाँस चाहिँ अलिक ठुलो हुन्छ त्यो निगाला भन्छ कि।
उहाँ आउन ज्वाइँ के गर्दैछ उहाँनिर आउनु। त्यहाँ अब हामी चाहिँ सफारी गर्नु जान आँटेको। हजुरहरूलाई आजको दिनभरिको के के एक्टिभिटिज हुन्छ हजुरहरूलाई देखाउँदै जान्छौँ है।
हजुर के गर्नु जान्ला अरे,
हामी त्यो उसमा चौरा जानु पऱ्यो नि त।
सौराको जङ्गलहरू गर्न जान्ला नि अब। यस्तो चेप्रिने हो नि त, यस्तो ब्रेसकामा चेप्ने सुहाउँछ त। अनि गीत चाहिँ भन्न आउँदैन, गीत नि भन न,
नजाऊ टाढा टाढा आऊ बस आँखैमा, जुनी जुनी साँची राखो मेरो मायामा,
नबिगारिकन भन है।
चाहन्छु म तिमीलाई नै भन्छ नि।
म तिमीलाई नै चाहन्छु, म तिमीलाई नै। के गर्दै हुनुहुन्छ नारायण चाहिँ? दरवाजा खोलिदिनु। आमा कति राम्रो फुल खडखरामा हाल नि त।
सबै पहिले गर्नु।
ल अँ लु लु जाउँ।
लु ऊ क्यानोइङ जाने हामी। सफारी 2:30 बजी सफारी दिउँसोको।
कहाँ हामी हजुर त ए हो, अनि अहिले चाहिँ ए हो ल
क्यानोइङ। ल
एक्सक्युज मी, यो देखाउन कस्तो राम्रो लाग्यो
हजुर भन्नुहोस् त। किन देखाउनु नि हजुर? लु लु जाउँ।
खालि आत्तिने हाम्रो जहिले साह्रै आत्तिने कि
बेहोरा नराम्रो के,
आत्तिया छन्, फत्र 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 टाइको फुराउँदा
फत्र फत्र किन फत्र फत्र गरेको
त्यही
दिएको छ।
होला?
भएर छिटो उठ्नुपर्छ। छिटो उठेको
अब छिटै उठेको है दाजु।
अब्बुई मलाई थाहा त थिएन बहिनी आएर अर्जुन दाइ म साँझ जाने कि है,
बुढा मेरो त यो झन्डै उडायो हौ माथि उहाँभित्र।
अनि उनी त्यो लुगा लगाउनु तिमी कस्तो खालको
होइन लगाएको छु, लगाएको छु भने मुनि के देखाइदिनु होला अहिले मैले।
हामीले कराएको छैन है।
दुईजना सेम सेम भयो कि।
मैले त्यस्तो लागेको छ कि कति लाग्छ
त बेहोरा नराम्रो है।
यो कति लिएर राख्यो माथि
ल हिँड जाउँ। ल गुड मर्निङ भनेको है त।
Good morning.
ल हामी चाहिँ नुहाइ धुवाइ लु जाउँ।
सेप्लेर भन्ने
अब हामी चाहिँ ब्रेकफास्ट गर्नु जान्छौँ।
के हो राजा?
अनि ब्रेकफास्ट गरेर गएर अनि त्यसपछि
यो चाहिँ के हो त?
एउटा फोटो खिचिदिनु भनेको कि आमामामा घरि के भन्छ यसले त के के भन्छ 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 कि बेहोरा त खासै होइन के।
यहाँ टिकटक मात्रै कतिवटा बनाएर एकपल्ट टिकटक बनाएको थिएँ 300 पल्ट गरेर जाइन नि, मेरो दिमागै खराब भएको हो। त्यहाँ जाँदा म यसरी हिँड्छु कि यसरी हिँड्छु यसरी गरेर फेरि बनाइदिएँ अनि यो भएन कि फेरि डिलिट गर्छ हो। अन्त यसो गर्दा मलाई रिस उठ्दैन त। अनि
त बेहोरा नराम्रो क्या,
दिसेन मलाई।
त बेहोरा नराम्रो कसरी हिँड्ने अरे म?
के झुन्ने फेरि?
चार्जर हौ मेरो, हिँड्नु लु जाउँ।
यसको नाम थाहा भएन है हामीलाई,
यसको नाम गेडी।
यसको नाम के हो? यो जय यहाँ हेर्नु न भने आफ्नै दुनियाँमा के भने फेरि कालो चस्मा लाएर
ल लु जाउँ। कालो चस्मा लाएर अनि घाम छ यस्तो, अनि लाउनु परेन
मलाई एउटा चस्मा किन्नुपर्छ अहिले, एउटा चस्मा किन्छु कि म एउटा चस्मा लाउने कि स्याहार नसरी जे भए पनि जस्तो देखिन्छ
कस्तो अरे? अब हो नि चस्मा लाउनु पर्छ नि। चस्माले तर कस्तो हाँस उठ्दो देख्छ क्या तपाईँलाई। अनि भनेको भए घरमा त्यत्रो थियो त अनि ज्वाइँको।
खालि त्यसो भनिदिने। अनि त्यहाँ हुँदैन के कस्तो राम्रो फुल के यो झुसबिच्छ होला के यो है, झुसबिच्छ के हुन्छ कि है
अनि तपाईँले अनि कहिले चाहिँ मागे त? अँ यो त नगर्नु, टच नगर्नु। आउनु ल। बे मिस्कालाई हेर्नु न उहाँ। ल आऊ छिटो। अबे
है।
मिस्काले गर्छ त्यसमा छोड्दिनँ।
ल जाउँ।
कति राम्रो कि
अँ राम्रो। ल हिँड जेठा,
यो हामी आएको ठाउँै राम्रो,
एकदम पिस क्या यहाँ चाहिँ।
एकदम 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 गुड लाग्यो कि।
अँ
अनि हाम्रो बेन्सन मिस्का अनि त्यहाँ इतर उतर गएको त अनि यिनीहरूले मलाई कम गाली गरे।
अनि कति भाग्यमानी होला। के भनेको अरे भनिदिनु न अर्जुन दाई,
यो अर्जुन मामा पनि यहाँ चाहिँ अर्को अर्को ठाउँमा हेर्नु यस्तो राम्रो ठाउँ छोडेर भनेर मलाई भने नभने त
अर्को अर्को ठाउँ हेर्नु जाँदा क्या।
त्यो होटल त राम्रो नै छैन, यो होटल राम्रो
म फेरि फर्स्ट टाइममा देख्ने बित्तिकै एकदम आत्तिन्छु।
हो
5 स्टार। बाबाले भिडियो बनाइरहेछ अनि
पापाले भिडियो बनाएको छैन, मैले चाहिँ भिडियो बनाएँ, हजुरले भिडियो बनाएको छ। ए
मैले नि भिडियो बनाइरहेको छु अनि व्यञ्जन।
ल ल जाउँ। ल ल हाम्रो चाहिँ यो व्यञ्जन निस्काहरूलाई क्या यिनीहरू यो कर्नफ्लेक्सहरू के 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 यस्तोहरू के
यो चाहिँ तिमीलाई नभए नहुने कुरा, बटर अनि यो के हो जाम, यो चाहिँ तिमीलाई चाहिन्छ नि त्यस्तै हो।
ब्रेडमा मिठो हुन्छ त नि। बस्नु गुरुङ सर।
नानीहरूलाई
मलाई यो त मन पर्दैन फेरि। म पहिला इन्डियामा बटर रोल भन्ने हुन्थ्यो कि, कस्तो खाइदिने कि, साह्रो मनपर्ने।
हो म चाहिँ नभन्नु। ए हजुर हो दाजु, बेचन दाजु, बेचन दाजु
हजुर
हजुर
ल अब बस्नु ल, ल बस्नु गुरुङ सर।
के खानु पहिला?
के भयो?
हजुर के खाइसिन्छ?
एकछिन है, ए एकछिन है, उनीहरूलाई दुध त छैन रहेछ नि त है।
दुध ल्याइदिन्छ होला नि त।
आउँदै हुन्छ होला त।
दुध भन्दा नि यिनीहरूलाई अमिलो उयो नै खाओस् के, मतलब नुनिलो चिजहरू।
यो रातो कुपिन खानु
एकछिन
रातो गिटी होइन, वाटरमेलन।
होइन, कुपिन
ल
किन होइन वाटरमेलन के?
खरबुजा के, खरबुजा, खरबुजा हो त्यसलाई भन्ने।
पूजा भनेको मन्दिर होला नि।
खरबुजा भनेको मन्दिर होला भन्दैछ, वाटरमेलन हो यो अब
वाटरमेलन
वाटरमेलन भनेको चाहिँ इङ्ग्लिसबाट, हाम्रो नेपालीबाट चाहिँ खरबुजा भन्छ कि त्यसलाई, खरबुजा तरबुजा।
खरबुजा हो क्या।
बेन्सन प्लेट निकाल त।
ल पहिले अर्जुन दाईको मुख जस्तै बनाएर ल्याइदिनु भएछ नि त।
ए कुखुरा चाहिँ यस्तो हाल्नुपर्छ।
आमा लिसो,
हेर्नु है, म चाहिँ नयाँ डिजाइन देखाएँ कुखुरा पनि ठ्याक्क अर्धो पनि रहेछ है।
हुन्छ
वाटरमेलन
अनि यो चाहिँ के को रोटी हो यहाँ?
ल खानुहोस् खानु।
यो चाहिँ
हजुर
के के गरे अर्जुन दाजु?
के अरे बाबु यो प्याङ चाहिँ।
प्यानकेक
अनि दुई दुईवटा कुखुरा फुल आएपछि त अनि
फरक फरक उफ्रिन्छ होला।
यस्तो गर्नु नि त, हामी यतिजनालाई पुग्छ होला, यतिले नै यति नै पुग्छ है।
पुग्छ।
म एउटा खाइसकेपछि चाहिँ
घरको चाबी हो।
ल हामी चाहिँ अब खान्छौँ।
अनि तिमी एउटा खाऊ है
ओ ए
अँ एक खान्छु नि।
हजुरलाई नि
म छन्छु।
ल अर्जुन दाजु चेस गरौँ त, टकिला हानौँ। ल हाँसेर मरेँ। ल thank you Gurung सर.
आनो थियो नि, अब के हाल्नु हो, यो सबै खाइसकिनु होला नि त। म यहाँ
खानु न, खानु खानु सक्छ, खानु खानु के चुक्लाएर स्वाङ नपार्नु धेरै। ल
बटाटे ए ए
आमा यो मेरो फेभरेट।
ल
हजुर त्यो आलुमा खुर्सानी ल्याइदिनु मलाई, ल्याइदिनु होला छुट्टै
यहीँ राखौँ।
खुर्सानी नभई नहुने फेरि हामीलाई बिहान बिहान ब्रेकफास्टमा पनि।
यस्तै खायो नि हुन्छ होइन, के हुँदैन के रहेछ के के
खानु खानु, कस्तो लाग्यो टेस्ट? ल खाऊ खाऊ बाबा, खाऊ,
हेलो
खाऊ बेबी, खाऊ बेबी।
अलिक गुलियो।
वाटरमेलन सक्नु
खानु खानु गुरुङ सर, बस्नु हजुर पनि। साह्रो मेरो गुरुङ सर चाहिँ साह्रो काम गरिसिन्छ है। ल हामी चाहिँ यसरी नै खान्छौँ अनि हजुरहरूलाई अब एकछिनमा भेट्छौँ है।
मलाई जाम र हानी नलागि अनि बटर लादिने पाउरोटी
हालेर खानु न बटर, एउटा ब्रेड दिनु त, बटर हालेर खानुहुन्छ।
के हो
म लगाइदिन्छु, म लगाइदिन्छु।
ल
बटर नहाल्छ नि।
बटर मलाई पनि नखाने।
मलाई दिन्छ सबै म खाइदिन्छु।
ल ल है, हामी चाहिँ खानपिन गरेर अब लाग्यौँ है।
बटर चाहिँ मेरो मनपर्छ, तर
हामीले चाहिँ ब्ल्याक टी, उहाँलाई कफी,
काइन्डली के लगाएर खानु लगाइदिनु टोस्टमा।
म हनी हाल्छु।
हनी हाल्दिनँ, उसले त्यो बटर खाँदैन।
कुखुरा तपाईँको त्यो मुखको छेउछेउको सेतो पुस्नु त त्यो बेहोरा नराम्रो नि।
के भएको त लागिहाल्छ नि खाँदाखेरि अलिअलि अलिअलि लाग्छ
बेहोरा चाहिँ खासै होइन क्या गुरुङ सर है।
है। बिहेर चाहिँ उहाँको मात्रै होइन।
Thank you मेरो गुरुङ सर।
र मेरो गुरुङ सर ज्वाइँ
ल thank you सबैलाई गरेर।
पहिला टाँडेर गरेर है, अनि आफू अनि के एकदम डिसिप्लिन भएको के,
हिजो चाहिँ के भने हो,
पुरा डिसिप्लिन भएको हजुर।
अब हामी चाहिँ यति गरेर अनि
कहिले कहिले चाहिँ फेरि काइँडीको भन्दा नि बढी प्रेसर आएको रहेछ है, है त्यसो भने बेसरी हुँदो रहेछ।
हो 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 भयो भयो गुरुङ सर मलाई भयो।
यहाँ ऊ हुन्छ नि सस भन्छ के भन्छ अरे त्यसलाई, नुनलाई, त्यो त चिनी सुगर
यहाँ के भन्छ अरे,
सस के भन्छ है, म त भन्दैन आउँदैन कि मलाई के नुनलाई के भन्छ व्यञ्जन इङ्ग्लिसमा?
के भन्छ?
सल्ट
सर
सर भनेको यस्तो चिनी।
सल्ट के सल्ट?
मामा र
सल
सर भनेको साडीको टोके
साडीको
ए दोपट्टा सल कुर्ता सलाम लाउने।
मामा भान्जी सेम छ, सेम साँच्ची हो है।
सेम हो।
ल म चाहिँ कुरा खाएको अवस्था है।
म मामाको छोरी होइन,
कसको छोरी हो त अनि?
पापाको छोरी।
त्यो चाहिँ झर्छ बेबी, त्यो कहाँ त्यो पक्ष छ उता माथि राख, यहाँ माथि राख, यहाँ यहाँ यहाँ।
ल हामी चाहिँ यसै गरी खान्छौँ अब।
आमासँग बस्यो भने आमा छोरी भन्छ, बाबुसँग बस्यो भने बाबुको छोरी भन्छ, दुइटैको छोरी हो नि।
अहिले न तिमी जुस खाऊ, एकदम ठन्डा बनाऊ ल दिमागहरू ल, टेम्पर न।
हस् हस्, thank you मेरो गुरुङ सर। ल
के को जुस हो सुन्तलाको?
अब हामीले चाहिँ मैले पनि खाएँ ल यहाँनिर। गुरुङ सरले चाहिँ म केटाकेटीलाई उयो गर्दैछु।
जीवनमा पाउटी पनि मिलायो मलाई।
गुरुङ सर हेर्नु न मुख
के भयो? लिपस्टिक लगाएको जस्तै भयो मटमा।
हो
यो हनी बीको
हनी बिको अरे,
म सधैँ खान्छु पाउटीमा।
सधैँ खान्छु अरे पाउरोटी, के भयो होला है?
यो नौनी ल्याइदियो भन्छ है, यस्तो नौनी ल्याउनु पर्छ।
यस्तै नआउने
कुन पानी राम्रो? नल पानी हो न त अरू पानी हुँदैन कि मलाई अलिक ठन्डा भयो।
के अरे तिमी लड्छौ अब।
अर्जुन दाईको अलिकति प्रब्लम भइरहेको थियो त्यही भएर।
ए हस् त्यो मुख चाहिँ पुछ्नु त के गरेको थियो?
नुन आयो कुन हो नुन चिनेको नि मलाई कुन यहाँ
नुन त्यही हो त्यहाँनिर कता छ? नुन त्यही त हो।
दुईजना
चामलै चामल छ
त्यही त हो।
वरपर बसेको छ होइन, फेस टु फेस बसेर पनि झगडै गर्ने झगडै गर्ने होइन।
पहिला आएन नि त, आएन नि जान बग्दी।
आम्मा
यसरी खोलेर न
नुनलाई चामल भनेको छ।
झट्टै आयो फेरि।
नुनलाई चामल भन्छ त,
यहाँ चामलै छ हेर नि,
खै यो चामल हो त?
यो के त राइस
हामी चाहिँ यस्तो खोर्सानी
यो राइस
हेर यहाँ
खाने चलन छ है फेरि।
होइन, यो राइस होइन, कफीको
ब्रेडमा पनि खोर्सानी बिना रुच्दैन, यस्तो गुलियो सुलियोहरू रुच्दैन कि फेरि।
रुच्दैन गुलियो आमा चाहिँ सेन है।
अनि आलुमा
ल हाम्रो चाहिँ ब्रेकफास्ट यसरी जाँदैछ है। अब यहाँदेखि चाहिँ हाम्रो अब एकदम एडभेन्चर लाइफ चाहिँ स्टार्ट हुँदैछ अब आजबाट है।
अलि घाम लाग्छ है छिटो।
ल
आमामा फेरि म आएको यो बटर कति धेरै खान्छ जस्तो भएर हिट भएको रहेछ मान्छे।
होइन नि, म त पहिला यस्तै पर्लै खाने, यो बटर भन्ने बटर रोल हुन्थ्यो इन्डियामा बस्ने बेलामा। अहिले एउटा खायो भने म तिन चारवटा खान्थेँ। कति मिठो राख्यो है उयो त्यहाँ टोकरीमा,
फर्केर
केमा अरे अर्जुन दाजु?
टोकरीमा।
टोकरीमा छ अरे, टोकरीमा।
टोकरमा नि दिमाग पनि छैन। बोतल ए
के भन्छ त्यसलाई,
यसले
बास्केट भन्छ भन्नुहोस्।
बाक्ले
के हग्नु गएको होइन दौडेर अर्जुन दाजु? ब्रेकफास्ट खाएर आउने बित्तिकै अँ क्या ऊ त खाने बित्तिकै उसले कहाँ राखेछ चाबी?
सक्दैन बिचरा, उसलाई गाह्रो हुन्छ नि। चाबी कहाँ राखेको छ बेबी?
लिएर आउँछु अरे। खै कहाँ लगेर चाहिँ लानु त, क्यामेरा गर्दै जानु त।
रेस्टुरेन्टमा छ
ऊ चाबी नै छैन रुमको चाबी।
रुमको चाबी
अनि त्यो केटाकेटीलाई दिएर हुन्छ त यो लगाउने।
छिटो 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 हेर कहाँ छ।
कसरी बाटो कसरी जाने? छैन आउँछ एकछिन। रेस्टुरेन्टमा
ल
कसलाई दिएको थियो
छैन।
कि कसलाई दिनु भएको थियो र?
मिसकाले लेखिरहेको थियो।
ल राख त, म लिएर आउँछु यिनीहरू।
उता छ, कसलाई हान्छु अरे?
रेस्टुरेन्ट छ
ए आमा हो, यो तिनजना गुरुङहरू काम छैन।
अब
पायो? कहाँ रहेछ र? ए हो,
रेस्टुरेन्टमा होइन, उता रहेछ बाटो नचिनेर। होइन, रेस्टुरेन्टमा हो कि रेस्टुरेन्ट।
ए हो र, ल खोल्नुहोस् त। फेरि एउटाले उठायो है। अघि कति खस्याएर थियो रहेछ अघि यहाँ माथिबाट पुरा रहेछ नि त यहाँ फलेर झरपटम्म लटरम्म।
चस्मा लगाइछ त, चस्मा
यो एभोकाडो खाने एभोकाडो हो, खानु हुन्छ हो,
लिसो त यो चस्मा।
खाने नै हो अरे हौ।
लान्छु ल।
ए हो ऊ त्यो,
ए त्यहाँ रहेछ नि त।
ए अँ पाकेको रहेछ यो चाहिँ, राम्रै हो त्यो। अँ अँ आएन।
यो कसरी गर्ने केटा हो त?
ल हेर्नुहोस् त। ल हामी चाहिँ निक्ल्यौँ है अब, ब्रेकफास्टहरू खायौँ, खाजासाजाहरू। बे छाता चाहिँ किन उड्यो फेरि?
अबि
अचम्म यसैलाई गरम छ नि त है, घाम त फेरि एकैचोटि 10वटा लागेछ।
आमा, यो त
राम्रो
यो चिलाउने नै
नहोला जुस बिच होला के हुन्छ?
चिलाउँछ बाबाले होइन
राम्रो डिस ल्याएछ कि
हो। खै देखाइदिनु त कस्तो देखाएर रहेछ। छाता चाहिँ ओढ्नु पर्दैन क्या मेरो दाजु।
ल।
कस्तो देखाएछ मलाई
अबि साह्रो राम्रो ड्रेस चाहिँ गर्नु, ड्रेस सब चाहिँ गर्न आउने नै हो है। कसले सिकाइदियो
हजुरले, मेरो दाजुले हो नि त।
यो?
गरममा यस्तै हुन्छ क्या, कुल देखिन्छ क्या, शीतल छ नि त। गरम यस्तो गरम छ कि बाबा, चितवनमा यति गरम छ कि। मेरो अस्ति नै ह्याट हराएर हेर्नु फेरि लिएको क्या मैले। कस्तो नजिक आएर खिच्ने, अलिक छेउमै ल्याउनु न, छेउमै त बिहोरा नराम्रो नि।
टाढाबाट राम्रो देखिँदैछ अनि त्यही भएर कि नजिकै लाँदा ठिकै देखिँदैछ। उनीहरू फेरि अर्कै दुनियाँमा छन्। ल
ल अब चाहिँ हामी क्यानोइङको लागि जाँदैछौँ।
अर्जुन दाइलाई हेर्नु छाता उडाइ त्यहाँ। यहाँनिर चाहिँ शीतल किन फिल हुन्छ? हरियाली यस्तो ग्रिनेरी के, ग्रिनेरी त्यही भएर के।
त्यो सबै एकदम राम्रो क्या, मलाई चाहिँ साह्रो मन पऱ्यो क्या एकदमै।
हिजो बेलुका यो रुखदेखिको ऊ त्यहाँ चढ्छु भनेको नचढ कि नचढ भनेर मैले नचढाएको।
अब यही नचढाउने तिमीलाई बाँदर जस्तो देख्छ अन्त कहाँ।
अन्त
औ कुन देशबाट आएको तिमी?
म
कहाँबाट? बङ्गलादेश?
हजुर म बङ्गलादेशबाट होइन, म माथि मनाङबाट झरेको कि। कति चढ्नु भ्याइसकेको त्यहाँनिर। जाउँ ल घुमेर आउला तिमीहरू।
त्यस्तो भनिदिने कि अब
तपाईँ चाहिँ अगाडि किन पसेको, पछाडि नबसेर आउनु न पछाडि नै।
बसिहालेको यहीँ बस्ने होइन, यहीँ होइन,
आइसु न, आइसु आइसु न प्लिज।
कस्तो गर्मी हुन्छ।
किनभने होइन म यहाँ उता जान्छु।
मिस्काएर नाचेको समाउ है समाउ। मिस्का ह्याप्पी भएर केही छैन। पढाइको प्रेसर के के को प्रेसर हुन्छ नि त, कहिले काहीँ त घुम्नु परेन। आया
हामी एलिफेन्टहरू
मेरो यहाँ टोपी भुस्काउन भनेर यसो गरेको कि बेच के छ ठिकै। चितवन दामी चितवन है त। चितवन अब म धेरै आइरहन्छु प्रायः, धेरै दिन भयो तर जस्तो लाग्यो यो मधेस तरै नै हो नि त काले, उता बोजूको घर जस्तो लाग्यो अरे ओ कालेलाई कस्तो मनपर्छ मलाई चितवन चाहिँ साह्रो मनपर्छ है। गुरुङ सर चाहिँ फर्स्ट टाइम हो तर दामी लाग्यो अरे गुरुङ सरलाई पनि है।
मेरो त फर्स्ट टाइम हो यसरी चितवन भन्नाले गाडीमा ट्राभल बस्नु चाहिँ पाएको थिएन, तर यो यसरी सफा यो हुन्छ नि घुम्ने चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम
आउनु मन लागेको मलाई।
पेन्सन र पेन्सनको पापाको चाहिँ फर्स्ट टाइम। मिस्का हामी त आएको, मिस्का सानोमा हुँदा नि आएको। मिस्काले चाहिँ पुरा इन्जोय गर्छ के, यता हिँड्नु ओर्दाखेरि, हिँड्दा ओर्दाखेरि रमाउने, हाँसी खुसी हुने, त्यही भएर।
अनि त
भने हजुर भन न।
हजुर भन्ने कति छ
ऊ पुलिस गाडी
अन्त बेन्सनले पनि गर्छ नि, बेन्सनले नि इन्जोय गर्छ, तर उसले एक्सपोज चाहिँ गर्दैन कि, मनबाट उसले इन्जोय गर्छ। बाउ जस्तै छ कि यो चाहिँ,
ल आफै भनिदिने
आफै भनिदिने हो, आफै भनिदिने, आफ्नो कुरा आफै भनिदिने।
हो नि त,
बाउ जस्तै छ भनिदिने।
बाउ जस्तै छ नि।
अनि मिस्का चाहिँ को जस्तो छ त?
आमा जस्तो
मिसका आमा जस्तो कि बाउ जस्तो हो? पापा जस्तो छ कि आमा जस्तो छ?
अनुहार त तपाईँ जस्तो हो।
बाउ जस्तै,
बाउ जस्तै।
म पनि बाउ जस्तै।
ल यस्तो गरिदिने।
के गर्नु लाग्यो
अनि हजुर चाहिँ आमा हो नि त, त्यो भएर।
अन्त
पापाले सबै किने हो, आमाले चाहिँ केही नगर्ने, नकिन्नु न, पैसा छैन के भन्छ के।
आमाले चाहिँ? ए पोइन्ट समातेर कुरा गर्ने कि
के भन्छ अरे मिस्का?
के भन्छ अरे मिसका?
यस्तो भन्छ के पापाले के किन्छ होस् न, पापाले चाहिँ यस्तो भन्छ होस् न, के हुँदैन नानीहरूले खाजा खान्छ के। अनि आमा छ्या मनी नै छैन के हो यो भन्छ।
के भयो दाइ, पोइन्टको कुरा गरेको अरे?
एकदम पोइन्ट समातेर कुरा गर्ने। सुशीला नाना भयो के, सुशीला कार्की भन्नु भयो, घटी भन्नु भोलि
ओ कुकुर त सुत्यो बुच्चा, म जान्छु।
जानु न म निकाल्नु।
न फङ गर्छु। माइकल जस्तो होइन नि त, अन्त माइकल।
खै त ऊ
माइकल त टस नै गर्नुपर्छ, के हुने आमाको कुकुर हो नि त। अनि माइकल गुरु हो नि त त्यो भने।
माइकल गुरुङ
चस्मा लगाउ छोरी।
टिकट कहाँ काट्नुपर्छ?
कस्तो नि क्यानोइङको चाहिँ कस्तो रहेछ भने होटलबाट गरेको, होटलबाट गर्दाखेरि चाहिँ पर हेड 1200 है, 1200।
चितवन। छिटो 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 छिटो।
पर पर्सन
अब कति हो टिकटहरू त थाहा भएन। यहाँ 1200को चाहिँ
कुकुर त यो आउँछ।
पर हेड। अनि मिस्काको चाहिँ पर्दैन। हामी चारजनाको चाहिँ
कतिजनाले जान्नुहुन्छ नि त फेरि, हामी चारजनाको चाहिँ पर्यो
चारजनाको चाहिँ 1200को दरले 4800।
4800 टोटल।
अनि उयो पनि के अरे भरे जङ्गल सफारीको पनि काटिसकेको छु। त्यो चाहिँ जङ्गल सफारीको अर्कै 1150, 1150।
जङ्गल सफारीको नि एक्स्ट्रा अझै, अब जङ्गल जानेको नि भरे फेरि एक्स्ट्रा अरे त्यो।
यो त बेग्लै हुन्छ।
सबै एउटै हुन्छ भने जान चाहिँ क्या, सबै एउटै हुन्छ।
के अरे डुबाउने भयो मलाई, डुबाउने भयो, के गर्ने होला?
खाना सरी हिजो के
स्वरले धोका दियो अरे उसको। आया
क्यानोइङ सेन्टर आइपुग्यो है।
मलाई डर लाग्छ एलिफेन्टमा। अनि फेरि यता आउने हो।
आउनुहुँदैछ मिस्का गुरुङ, साथमा काइली शेर्पा, बेन्सन गुरुङ होइन।
मलाई
अर्जुन दाजु फेरि के भयो, फेरि के बिर्सिनु भयो?
बिर्सेको छैन कि
आउनु घाममा नबस्नु,
ज्याकेट खै?
त्यहाँ राखेर
राखेको क्या ठिकै भयो।
अर्जुन दाजु चाहिँ फेरि स्किन केयरिङ गर्नुहुन्छ, छाता ओढेर। भाइ हाँसेको नि त्यहाँनिर, अर्जुन दाइ छाता ओढेको भाइ हाँसेर। ल हामी चाहिँ अब बोटिङतर्फ जाँदैछौँ है। पर एलिफेन्ट राइडिङ रहेछ यसरी।
आमा फेरि जाने हो त।
अब हामी चाहिँ यहाँबाट अब कता लानुहुन्छ उहाँहरूले जान्छ। कस्तो राम्रो घर हेर्नु, पुरानो याद आयो मलाई त। यस्तो चाहिँ हाम्रो चाहिँ यस्तो के अरे तराई मधेसतिर चाहिँ प्रायः यस्तो घर हुन्छ क्या, कस्तो राम्रो क्या,
पहिला हाम्रो घरहरू पनि यस्तै थियो नि त।
खाने पनि हुन्छ है त्यो पानी,
भाइब्स आउँछ नि यस्तो। खानेपानी नै हो त नि यो।
त्यो चलाउने पानी खाने।
ल अब हामी चाहिँ यहाँबाट चट्टै निक्ल्यो होइन। साह्रै राम्रो जग्गा कि लाग्यो। अब हामी नानीहरूलाई समातेर लानुपर्छ, भइहाल्छ। Let them to explore है, इन्जोय गरिरहेछ जस
दामी है, दामी, यस्तो दामी प्लेस।
मजाको छ।
यो चाहिँ मैले फर्स्ट टाइम गर्दैछु है यो चाहिँ,
यो चाहिँ कस्तो नि अब काइलासँग आएको छ नि त, त्यही भएर।
त्यही भएर।
बर्डहरू छ है।
अनि टोक्छ,
अनि करायो भने टोक्न आउँछ नि त।
अनि दुख्छ।
ल अब हामी चाहिँ यहाँनिर वान बाई वान।
यस
लाग्दैन आमासँग जाने हो नि।
ममुसँग जाउँ न त। ममु आउनुहुन्छ क्या?
आउनुहुन्छ अङ्कल
यतापट्टि म भाततिर फर्किनु है सबैजना।
यतापट्टि
त्यहाँ उयो दाइले मिलाइदिनु
दाजु बस्नु, पछाडि बस्नु न, पछाडि बस्नु न, मिल्दो पछाडि बस्नु तपाईँ।
पछाडिको सिटमा बस्नु पर्यो नि त, मिल्नु पर्यो नि त।
हो, त्यहाँ यतापट्टि फर्क्यो हो।
बेन्सन बस।
बेन्सनलाई टोपी लगा।
खास गरी सब पिलाएर आएको नि हुन्छ नि, त्यस्तो भन्नु भन्न
ल भयो काइली बस।
ल आउनु ल।
ल
ल हामी चाहिँ निक्ल्यौँ है। हलिन्छ नहल्ल अरे है।
ल तपाईँहरूको बडी चाहिँ टर्न नगर्नु होला है, हेड मात्रै टर्न गर्नु होला।
ए हो,
टाउको मात्रै यताउता गर्नु के,
ए बढी चाहिँ नगर अरे मिसका, म नगर अरे बेन्छन्, बुझ्यो?
हात त ए हात यसरी राख्नु त पायो यसरी,
राख्न पायो। अब यता पानीतिर नडुबाउनु होला है।
पानीतिर चाहिँ गर्नु पाएन अरे क्या।
पानीतिर चाहिँ नडुबाउनु।
यो चाहिँ एउटै रुखबाट बनेको बोटहरू हो है।
कोही अब अहिले मेसिनले बनाउने मेसिनले
सिमल चाँप सुन्नुभयो होला नि,
दामी।
हजुर हजुर।
हो त्यो रुखहरूबाट बनाएको हो है।
त्यो त हातैले बनाएको,
अनि यो खोलालाई चाहिँ बुढी राप्ती भन्छ है।
मेसिन युज गर्दा त चारवटा
बुढी राप्ती।
बुढी राप्ती खोला भन्छ। यहाँ दुई किसिमका
यता पनि देखाउनु है
आमा मलाई डर लाग्छ प्लिज
क्रोकोडाइलहरू छन् है।
के कुन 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 चाहिँ भन्नुभयो?
ल ल ल
एउटा माछ मगर, अर्को घडियाल।
प्लिज मलाई समाउन
ल, मलाई समाउन डराइरहेछ है।
घडियाल भनेको चाहिँ लामो चुच्चो भएको होइन, त्यो चाहिँ यस्तो बगेको
खै म त
अब यो खोलाको नाम चाहिँ बुढी रापती।
पानीहरूमा मात्रै बस्छ कि, अनि त्यसले चाहिँ माछा मात्रै खान्छ।
पानीमा
अनि
अनि
है
कि
त्यो
केही जनावरहरू
मलाई डर लाग्छ
त्यसले चाहिँ
माछा
प्लिज
माछा
सबै जनावरहरू खान्छ
नडराउन।
खान्छ।
त्यसले।
अनि त्यो चाहिँ यो चाहिँ चाहिँ फ्रेस
यता छोरा मलाई डर लाग्छ प्लिज।
यिनीहरू चाहिँ कोल्ड ब्लडेड रेप्टाइल भएर जब सनराइज
पानीमा पस्ने होइन, फ्रेस वाटर क्रोकोडाइल हो त्यो।
हजुर,
हुन्छ नि,
अर्को चाहिँ
हजुर।
सनबाथ हुँदा रिभरबाट
मगर भन्ने हुन्छ, त्यसले
डर लाग्यो अरे।
कुकुरहरू भए पनि प्रजातिको चराचुरुङ्गीहरू छ है।
मान्छेलाई मान्छे खान्छ।
मान्छे खाइदिने
चराचुरुङ्गीहरू पनि यो
त्यो यसरी समातेर घुम्नेवाला होइन,
ठुलो नै हुन्छ।
रिभरको सँगसँगै बस्ती पनि हामी देखाउँदै जान्छौँ।
समात्यो भने गरममै घुमिदिन्छ नि त्यो है।
उनीहरू
पलेटी कसेर बस्यो है हामी चाहिँ।
आनन्दले फोटो खिच्दा भिडियो गर्दा हुन्छ है।
ओके,
अर्जुन दाइले बरु छाता लिएर चाहिँ सही गरेछ
राम्रो पेन्सन अलिकति यता भए हुन्थ्यो भयो।
होइन, केही हुन्न, चाहिँदैन। क्याप लगाएको छ नि त।
यहाँ त आनन्द क्वाइटमा जाने ठाउँ हो
यहाँ त क्रोकोडाइलहरू हुन्छ अरे है।
त्यही त छ नि अरे, त्यही भएर
जाने रे अब जाने यस्तो
हल्ला नगर्नु, फोटोहरू लिँदा हुन्छ, भिडियो खिच्दा हुन्छ,
गीत गाउँदा हुन्छ
गीत गर्नु हुँदैन।
हल्ला गर्न पाइएन।
हल्ला त गर्ने हुँदैन,
हल्ला गर्न चाहिँ भएन।
हो र।
त्यो नेचरमा आएर हल्ला गरेर मजै भएन।
चराचुरुङ्गीको आवाजहरू सुन्नु
अर्जुन दालाई लगेर क्रोकोडाइलसँग मित लगाइदिउँ है बुढो।
यहाँ एकछिन डुङ्गामा
डराउने हो
अर्जुन दाजु
अब
हजुर,
ल।
आधा घन्टा हो, त्यसपछि
डर लाग्छ।
अनि हामी उताबाट आउने बेला चाहिँ गाडीमा आउने।
हजुर
ए क्या मजाको है, अम्बो खतरा है।
यसरी चलाउन चलाउन यहीँ साइडमा गइ आइदिएछ होइन?
आउँछ किन नआउने, हामीले कतिवटा पिटेर लखाएको छौँ।
गरौँ सर फेरि अब
आउँछ नि, अट्याक गर्नै आउँछ कि
है।
यस्तो यस्तोतिर आउँछ अरे,
यही खोलामा हो धेरै उ हुने चाहिँ गइने चाहिँ
गोही यहाँ चाहिँ खोलामा गोही बढी हुन्छ। अब अहिले चाहिँ वर्षा कारणले गर्दा गोहीहरू अलिक माथि सर्छ, माथि जान्छ कि माथि
गोही बढी हुन्छ अरे हौ। हेर्नु है कता कता निस्किन्छ।
विन्टर सिजनमा झन् धेरै देखिन्छ कि।
अनि पानी यो बस्छ
ए विन्टर टाइममा चाहिँ हो।
एकदम जाडो हुन्छ नि उनीहरूको कोल्ड ब्लडेड,
यो बाढी आएको बाढी आउने बेलामा थाहा हुन्छ
ए
जब सनराइज हुने बित्तिकै सबै निक्लिन्छ यो बालुवामा
कि अनि सानो पानी खोज्दै हिँड्छ।
यसले चाहिँ मान्छे नै खान्छ अरे हौ यो यहाँकोले।
यसको कति एक्सिडेन्टहरू कति भएको छ यसको यता?
अब यो कहिले अब धेरै भएको छैन, अब रियली नै हुन्छ यो बोटलाई आउने चाहिँ।
भए
प्रायः चाहिँ यो माछा मार्न आउने त्यो फिसिङलाई चाहिँ खाइरहेको बस्यो भने त्यस्तोलाई चाहिँ कोहीको हात खाइदिने, कोहीको भुँडा खाइदिने, भुँडी नै निकालिदिने।
ए त्यस्तो हुन्छ है।
त्यहाँ अर्को चरा छ, त्यो चाहिँ ब्ल्याक आइबिज भन्छ
त्यो के हो त्यो?
नेपालीमा।
त्यहाँनिर चरा भन्छ
यो कालो छ नि
कालो बकुल्ला
बकुला
बकुल्ला होइन, त्यो आइबिज आइबिज भन्छ, ब्ल्याक आइबिज।
आइबिस भन्ने मगर हो कि डेड नेपाली
सननमा हिँडिरहेछ
यो के मगर हो यो?
पानी
सननमा हिँडिरहेको रहेछ।
उहाँ
ओ त्यो के हो त्यो? त्यो के हो? हो त्यो
गोहीले खाएको त्यो
गोहीले खाएको
डियर मारेर
मृग मृगै मारेको?
मृग।
बिक्रीहरू बाख्राहरू मरेको फालिदिन्छ नि, गोहीले तानेर खाएको।
ए अँ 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 अँ
गोहीले खाइरहेको छु यहाँ देख्यो,
कछुवा कछुवा कछुवाले खाइरहेको।
कछुवा रहेछ।
कछुवा रहेछ, कछुवा
अबे बाख्रा रहेछ नि त यो त।
बाख्रा मारेछ कछुवाले।
निल्न सक्छ यो चाहिँ?
अर्जुन दाजु पहिला चढाएको थियो कि थिएन यसमा?
यो रापती खोलाहरू सबै देखेको कि नचढे म पहिला डरले नचढे, अरू चढे म चाहिँ नचढे कि।
अहिले पनि थाहा थिएन होला होइन यस्तोमा चढ्ने भनेर।
अहिले मलाई थाहा पनि छैन यहाँ कहिले पाखा लाउने होला थाहा पनि छैन। कोही पक्रेको गर्दा ठुल्ठुला देखेको
गए ठुल्ठुलो देखेँ हो त अनि।
आउँछ अरे लहर्दै कोही त
मिस्का पुरा डराएर।
यस्तो दामी है हरियाली,
यहाँ चाहिँ ठुलो लाउडमा बोल्नु मिल्दैन अरे क्या।
यहाँ बिचमा चाहिँ चट्टै यसरी राप्ती नदी होइन, राप्ती नदी
मोबाइल जाला नि
होइन। यहाँनिर चाहिँ साइड साइडमा चाहिँ हामीले चाहिँ के के देख्यौँ भने चराहरू, थुप्रै प्रजाति चराहरू देख्यौँ होइन। एकवटा
अनि क्रोकोडाइल देखेँ,
क्रोकोडाइल भयो होइन। जस रमाइलो के एकदम राम्रो शान्त वातावरण होइन। यहाँबाट चाहिँ यस्तो छ नि होइन।
केही भन्नु मिल्दैन। मिस्काले क्या पछाडिबाट मलाई आमा धेरै नबोलिस् न, धेरै नबोल्नु न भन्दैछ मलाई क्या, डरले क्या डरले।
पछि भयो भने एउटा स्वात्रै पाल्छु यार।
यहाँ छ कस्तो मजा आयो तर, मजा आयो क्या। अनि क्याप लगाउ न त, गर्मी भयो क्याप लगाऊ भनेको।
सही बात हो, सही बात।
टावर नाइट स्टेको लागि पनि बस्न मिल्छ क्या।
हजुर हजुर
डिफ्रेन्ट एक्टिभिटिज चाहिँ टावर नाइट स्टे भन्ने पनि हुन्छ होइन।
हजुर।
जस्तो टावरमा आएर नाइटमा बस्ने, प्याकेज लिएर आउने।
ए
अन्त के खिची त्यो डाँडा माथिपट्टि।
हात के गरेको उता तपाईँको उताको हात देखिन्छ होला है, तर सेफ हुन्छ त यहाँ आएर बस्नुलाई?
हुन्छ एकदम आएर बसिरहेको हुन्छ नि।
हो अँ बसिरहेको हुन्छ, मैले पनि देखाएको छु। देखि त, तर डर लाग्छ जङ्गलको बिचमा।
ए त्यही देखाएको पनि त्यही हुन्छ।
ए रुम
अँ रुम छ अरे हौ त्यहाँनिर, आएर बस्नु सकिन्छ।
एडल्ट बस्नु भएको रुम हुन्छ।
ए
खानेकुरा सबै बोकेर लाउने बिमारलाई टक्क बस्ने, हल्ला नगरिकन बस्नुपर्छ।
सानसुन्न पाराले बस्नुपर्छ अरे क्या, हल्ला नगरिकन। र यो चाहिँ उहाँ मान्छेहरूलाई पुरा हामीलाई जस्तै, अनि फेरि डुङ्गा यता ल्याउनु भएको।
हाम्रो गाउँमा नि हाम्रो नदीमा नि पहेँलो फुल चुइने नदी यस्तै कालिका
यो चाहिँ ओभर हेभी हुँदो रहेछ कि,
अपोजिट डाइरेक्सनमा जाँदाखेरि अलिक गाह्रै हुन्छ।
लास्टै गाह्रो हुने क्या बिचराहरू, कति माया लाग्छ, के गर्ने है।
यो जुन चाहिँ छ नि बोट क्यानोइङको, यो सिङ्गल एउटा रुख, डल्लै रुखको हो, यसमा जोडजाड केही हुँदैन।
यो
सिमल चाँपहरू हुन्छ नि, त्यो रुखको बनाउँछ क्या।
ए हो र,
सिमलको या चाँपको, चाँप त एकदमै
हातले नै
ल ल बोल्दिनँ बोल्दिनँ।
हातले नै काटेको।
हातले नै त्यो कोडेर बनाउने होइन, हातले बनाएको सबै।
के हो?
आइपुग्नु छ, अब आइपुगेँ यहाँ।
ल हामी आइपुग्यौँ है।
क्रोकोडाइल त झन्डै टुकेको यता नै आउँछ हो।
अँ आइपुगेँ, आउँदैन।
तपाईँ टोपीले मलाई जम्मै छेउदो रहेछ गान्छे।
ल मिसका हाँस्यो।
एक एकजना गरेर ओर्लिनुपर्छ होइन।
मलाई भर्खर
ल
ल one by one seat side लाउँदै ल आऊ बेबी आऊ।
यसरी गर अरे ल
ल ल अहिले तान बेबीलाई,
ओ उहाँले तानिदिनु आऊ।
छिटो बेबी।
ल मलाई समाउ ल। यस आफै आऊ है।
दामी
यस
बिस्तारै आउनु है।
यस
दामी उहाँबाट आयौँ है हामी सम्भो खतरा।
यताबाट नै जानु हुँदैन त, यताबाट
अब ऊ यहाँ गाडी आएको छ अरे त्यहाँसम्म, त्यहाँ
गर्मी भयो, थाकिसक्यो।
त्यो टोपी लगाउ त, क्याप नछिरिन।
रमाइलै भयो होला होइन।
एकदम रमाइलो भयो।
अब यो घामले गर्दा धेरै देख्न क्रोकोडाइल देखिन्थ्यो होइन।
अँ भने
अब बोटम्यानलाई जान चाहिँ 1-1.5 घन्टा लाग्छ।
ल जिन्दगीमा। ल ल आउनु न अर्जुन दाजु छिटो, के साह्रो होला है।
म त
हामी चाहिँ चढेर आएर ऊ त्यो पुल क्रस गर्नुपर्छ अरे। गुरुङ सर कम्ती खुसी भएको छैन पुल देखेर, पुरा मन पराउनुहुन्छ कि यस्तो पुलहरू।
त्यो फुल देखेर
मलाई नि मनपर्छ जानु
लामो लामो बनाउने कि
दामी आमामामा गर्मी चाहिँ कसैलाई जाडो भएको छ भने काठमाडौँतिरै यता आउनुहोस् होला। यसो हामीलाई अस्तिको दिन आउँदाखेरि अलिक जाडो जाडो भएको थियो है, बिहान कम्ती जाडो थियो त।
ए
अनि
पसिना पसिना मरिरहेको थियो।
अब गएर नुहाउनुपर्छ फेरि, कतिचोटि नुहाउनु, दिनमा 3 चोटि भन्दा बच्चाहरूको स्विमिङ छ नि त त्यहाँ
होइन स्विमिङ खेल्ने, स्विमिङ स्विमिङ खेल्ने
म त भनेको होइन पोखरामा।
पोखरामा नि गर्ने। यसो माथि उचाल्नु न दाजु हामीलाई नि।
सिमल है यो।
ल आऊ न, कस्तो राम्रो घर उ त्यहाँ उयो क्या काठको घर,
स्विमिङ पुल यता पनि हुन्छ त।
घर हो र टावर के त्यहाँ बसेर मान्छेले राति हेर्ने कि
घर हो। अँ र त अनि त्यो पनि त घरै त हो नि जस्तो भने।
खाना साना लिएर बसेर
यो पुलमा अब हिँड्नुपर्छ, कस्तो दामी पुल त्यहाँ गएको छ।
कति मान्छेले हेरेको
बिचरा गुरुङ सरलाई गाह्रो भयो नि त, मिस्का हिँड न बाबा।
यसलाई जानु जानु ल।
हामी चाहिँ यहाँनिर जाँदैछौँ। भर्खरै अब थाहा पाएँ, मलाई त थाहा थिएन यो होइन। यो चाहिँ हात्तीहरू एलिफेन्टको चाहिँ ब्रिडिङ सेन्टर है, जो चाहिँ 1985मा चाहिँ इस्टाब्लिस भएको अरे यो है। एन्ड वान एन्ड लोन्ली, अब यो एउटै मात्र छ जो चाहिँ सौरामा छ होइन। यो पार्कभित्र हामीलाई दाजुले यहाँ देखाउनु लानुहुँदैछ। मैले अघि भनिहालेँ, यो चाहिँ हात्ती प्रजनन तथा तालिम केन्द्र, elephant and training centre है।
Elephant breeding training center.
यो चाहिँ नेपालको चाहिँ एउटै सेन्टर हो जहाँ चाहिँ हाम्रो यो सौरामा होइन। पर हात्तीको दाँत यो चाहिँ रियल हो है, हात्तीको स्कल है, टाउको चाहिँ यस्तो हुन्छ होइन, यस रियल हो नि। यसको ज कस्तो हुन्छ होइन, दाँतहरू होइन। यो चाहिँ एलिफेन्टको सानो उयो रहेछ, यहाँ चाहिँ म्युजियम रहेछ। अब डिटेल हात्तीको अब सबै डिटेलहरू चाहिँ यहाँ सबै छ होइन।
बेन्चन क्रस गर न यहाँ।
जङ्गली जङ्गली हात्तीकै बच्चाहरू हो, उनीहरूले नेपालमा
बेबी पनि
तिमीलाई गाह्रो भयो लट्ठी बोक्नलाई।
देऊ ल अङ्कल।
यो बेबी हात्ती हेर्नु
तिमी जत्रो हेर त,
मिस्का जस्तै
कति वर्षसम्म जन्मिन्छ?
दुई यहाँ चाहिँ दुईटासम्म जन्मिन्छ होइन, किनभने कपाल झर्ने काम
म त बेबी एलिफेन्ट झन् के
यो स्याडोमा
त्यहाँ चाहिँ यहीँ हो सक्सेस भएको, क्विन्स बेबी जन्मिएर पनि राम्रो हुन सक्नु भएको।
यो ठुलो एलिफेन्टहरू चाहिँ नेचरबाट जन्मे हो।
यो दुध पनि खाइरहेको त्यहाँ, त्यहाँ दुध खाइरहेको थियो।
त्यसले दुध त्यो ल सानो सानो सुतिरहेको
हुन्छ र।
बेबी एलिफेन्ट हेर्नु न।
अनि बेबी हो।
हो।
यो यहाँ कतिवटा केटा कतिवटा केटी छ है?
ल उसलाई फेरि केटा र केटी चाहियो।
फिमेल साथी हो हजुर, सबै फिमेल हो,
कति फिमेल भने?
केटीहरू हो।
ए
आयो नहसाउने अर्जुन दाजु।
लाग्छ होइन,
अय मिस्का लाग्छ, मिस्का तँ देऊ अङ्कललाई, देऊ अङ्कललाई देऊ।
लाग्छ।
कति धेरै छ त आउने
थुप्रो रहेछ नि त। ल यो हजुरहरूले पनि यहाँ देख्नु भएको छैन, लु देखाइदिएको।
देख्न देख्न
किन यो के अरे पानीहरू चाहिन्छ नि होइन,
अहिले 10:30 11 बजीतिर सबै खोलेर लिएर जानुहुन्छ माउतीहरूले, लिएर
छोडिदिन्छ।
आची गरेको अहिले
जानुहुन्छ। दिनभरि जङ्गलमा चर्छ, खोलामा खेल्छ।
यो चाहिँ रापती पुल है, यो चाहिँ
रापति पुल आइयो, हामी डुङ्गा चढेर ओर्लेर हात्तीहरू हेरेर सबै गरेर
सबै भ्याइयो अब हिँडेको।
भ्याएर अब पारिपट्टि मोटर चढ्न जाने। यो पुलको अवस्था नहेरेकोलाई हेर्नु होला, राम्रो छ हाम्रो।
हट्टै हल्लिँदो रहेछ हौ यो पुल त।
एकदमै हल्लिएको
ल हामी चाहिँ यही वा कहाँबाट हिँडेर आएर अब लागेको।
रौसी लाग्यो भने पनि बढी भयो नि, रौसी लाग्यो भने पनि बढी भयो कि।
कस्तो केही हुन्न, अलिअलि हल्लिन्छ नि पुल।
अझै पानी
क्या हल्लिएको छ पुल हेर्नु न यहाँ। निस्काले समाकेन।
बेन्सन मलाई समात, मलाई समात।
साह्रै ढिलो नि बेन्छन्।
अहिले त यसरी आउँछ मलाई समातेर। यहाँ अहिले गोहीहरू हेर्न पर्छ, के के हेर्न पर्छ, तर धेरै देखियो है गोही त। ए बोटमा चढेर अनि सबै इलाफेनहरू देखेर कस्तो लाग्यो?
राम्रो राम्रो।
लाम्रो, मेरो भान्जा चाहिँ लाम्रो भन्छन् है फेरि,
यही पुल चढेर आएँ।
यता हेरिस त छेउछ यता
के भएको छ?
गर्मी है,
गर्मी, एकदम गर्मी भयो मलाई।
एकदम गर्मी भयो मलाई त। प्लिज प्लिज प्लिज
मलाई पनि त्यस्तै भएको।
बुढो गाडीमा पनि एसी हुनुहुन्थ्यो नि।
बतासाले
भने क्या पानी लिन जानुभएको छ गुरुङ सर चाहिँ पर्ख्या।
ऊ पापा
फेरि पानी जानुभयो भने ठ्याक्कै गाडीमा आएको अवस्था, गाउँघर कस्तो राम्रो, तर राम्रो
लास्टै मजा आयो, एकदम मजा आयो। कस्तो जिन्दगीमा यस्तो पनि कहिलेकाहीँ हुनुपर्छ, रमाइलो हुनुपर्छ है जिन्दगीमा। उहाँको पनि फर्स्ट टाइम रहेछ, मेरो चाहिँ सेकेन्ड टाइम।
सौरभ आएको मैले त्यो गरेको कि त्यो बोट चाहिँ नचढेको। मेरो यहाँ रेस्टुरेन्टमा बाल हल्लिएको त्यहाँ हेर्नु न, त्यहाँ रेस्टुरेन्टमा बाल हल्लिएको गाडीमा आएको
रेशममा बाल हल्लिएको अरे ठुलो सर बोल्नु।
रेस्टुरेन्टमा बाल हल्लिएको के कपाल यस्तो तपाईँको नै हल्लिएको छ।
ल हामी चाहिँ होटल आइपुग्यौँ।
बस हो नि, भैँसीको बस, भैँसीको बस हो यो।
के को बस?
फेरि यो कुकुरले मलाई पर्लै माया गरेको छ।
कुन कुकुरले?
ऊ त्यो कुकुरले अहिले झम्टेर लहरेर पुगेको।
आइपुग्यो, हामी आइपुग्यौँ, हामी आइपुग्यौँ है जिन्दगीमा।
ल आइपुग्यौँ है हामी चाहिँ। आइया
अब फेरि नुहाउनुपर्छ है,
नुहाउनु परिहाल्छ नि त।
म गरिदिन्छु।
ल
आइसक्रिम खाने अहिले कि भरे खाने?
अहिले भरे एकछिनमा, अहिले जाँदाखेरि, अहिले एलिफेन्ट चढ्नु जाँदाखेरि।
आमा स्विमिङ पुल गर्ने
ल लु हिँड पहिला हिँड।
अब पहिला स्विमिङ गरिहालौँ न।
ल
ल स्विमिङ गर्ने, त्यहाँदेखि आइसक्रिम खाने। हस्,
सानो हो कि ठुलो? मेरो दुख्छ है फेरि डुब्दिनँ।
होइन होला, अर्को होला सायद, कम्बाइन अर्को अरू नै हो।
आमा लुगा छ खै यसरी स्विमिङ पुल हेर्नु त।
ल आउनु हुन्छ।
बाबा एसी अन गरिहाल्नु त, हिँड्नु त, एसी अन गरिहाल्नु भने कि।
स्विमिङ पुल फर्स्टमा हेरौँ न।
ए स्विमिङ गर्नलाई रेडी भयो है मिस्का। यसोलाई खै ल देखाउँदिनँ हौ। के गर्ने अरे मिस्का? मिस्का के गर्ने अरे?
Swimming pool.
ऊ स्विमिङ ठ्याक्कै आइपुग्यो यिनीहरू।
हजुर
म चाहिँ नगर्ने, आमामामामा गर्मीले पाक्नु आँटिसक्यो म यहाँ, पागलपन दिवाना हुन आँटिसक्यो।
4-5 दिन्छ। बाबु छैन, आमा छैन, बाबु घुम्न गयो, चित्त मन बुझ्छ कि
आइया यता यहाँ रुखको छेउमा बस्नु पऱ्यो, अलिक शीतल शीतल छ। ओ हेलो, ओ हेलो, आमामा के हो पुरै
लाग्दिनँ।
बाबा छिटो छिटो।
जानेछ भने मात्रै है।
कतिको छ रहेछ?
वाह यता
ल ल ल ल ल धेरै
होइन यिनीहरू अलिअलि मात्रै गरोस् है।
अन्त यहाँ म समात्छु नि त यहाँनिर।
बेन्चन उ यहाँ पानी कति तातो छ कि कस्तो छ?
यता
उसको लुगा हेर्नु नि त्यहाँ राखियो अरे, खेल्दिनँ भन्दै थियो त। अहिले त हेर्नु नि दौडेकोमा त बेहोरा नराम्रै। अघि त कति छैन छैन भन्थ्यो त लहने।
म छु त
राखिदिनु न, राखिदिनु बेन्चनलाई भने।
बेबी आऊ माथि, खुट्टा माथि राख।
मिस्का नजाऊ त्यता, डुब्छ बाबा।
एकछिन पकाए,
अर्जुन मामा जम हान्छ होला अब हेर्नु है एकछिन, सानो छ नि त यो, तर उयो चाहिँ रहेछ है।
एकछिन बेबी नआऊ।
अनि खरायो हिँडे जतिकै हिँड्दो रहेछ त स्विमिङ त। अनि आयो मार्यो हँसाएर छ अर्जुन दाइले छ। बेन्चन नगर न, अब सक्दैन नगर्नु, त्यो गहिरो नै छ नि। अब हेरेको हेर्नु। आयो मारो हँसाएर छ। पुगेको गुरुङ सर तपाईँलाई पुगेको?
तिमी खेल्दैन, तिमी
उफ म त खेल्दिनँ आमा।
ल
आमा
त्यहाँ हेर्नु, त्यहाँ छोरीको स्टाइल हो नि, त्यहाँ छोरीको स्टाइल, छोरीको स्टाइल हो नि।
अब्बे
यो त विदेशी नै हुन्छ क्या अरे।
भयो भयो खेलाइदिइहाल्नु अहिले नै, यहाँ भरेर भोलि पर्दैन। अब्बे घरिघरि के भयो मिस्का?
त्यहाँबाट हाम फालेर आउनु न, त्यहाँबाट हाम फाल्नु न, आउनु। म त्यहाँबाट हाम फाल्छु, खिच है, खिच है।
खिचिरहेको छु हौ, गर्नु सक्ने चाहिँ के होइन त्यति मात्रै। अघि राप्ती खोलामै गएर हाम फाले भइहाल्थ्यो नि। उहाँ सक्यो, अर्जुन दाजु चाहिँ जानुभयो नि त अघि नै। सुन्नु न सुन्नु न, अब अर्जुन दाजु अहिले नुहाउनु जानुभयो होइन, यहाँ स्विमिङ गरेर मोबाइल चाहिँ यहाँ छोडेको रहेछ कि, उसको मोबाइल स्विच अफ गरेर लुकाइदिनु पर्यो कि। जहाँ पाइ त्यो छोड्छ नि त, अब स्विच अफ गरिदिनु पर्यो होइन उसको। अनि अहिले यहाँनिर छ होइन उसको, अब म स्विच अफ गरेर लुकाइदिन्छु क्या, के गर्दो रहेछ पर्खिने है। कसरी हौ यो स्विच अफ गर्ने पनि, कसरी हो स्विच अफ गर्ने? आएको के स्विच अफ गर्नु त आएन, यसो यहाँ फ्लाइट मोडमा राखिदिनु पर्यो। ल फ्लाइट मोडमा राख्दै मैले ल, नभन्नु ल, के भन्दो रहेछ। जहाँ पाए त छोड्ने कि। कहाँ राखेको छ मोबाइल?
तिमी अहिले बस्ने बसेको
मैले देखिनँ दाइ, त्यहीँ होला, जानु त एकताल हेरेर आउनु त। गयो गयो मोबाइल लिनु। कहाँ तपाईँले मोबाइल ल्याइदिनु भने त मलाई, अनि अचम्म उसको मोबाइल पो लिएर आउनु आँट्यो अरे। खोइ छाता ओढेर हेर्नु है, छाता ओढेर गयो के भन्दो रहेछ पर्खिने, अहिले आउँछ। के भयो,
मोबाइल छैन त्यहाँ।
के भन्छ?
के भन्छ? कहाँ थियो तपाईँको मोबाइल के खास अर्जुन दाइ?
तिमी त्यहाँ गएर बसेको थियौ नि, त्यहाँ राखेको थिएँ क्या मैले।
अँ त्यहाँ मोबाइलै थिएन त मलाई त के थाहा, म गर्मी भएर मान्छे फुस्केर जानु त। के भन्छ यो अर्जुन दाइ?
म गएर
अब त्यहाँ सिसी क्यामेरा हेर्नु भन्नुपर्छ नि त त्यसो भए त यहाँनिर। अनि
आएको
तपाईँले के भन्नुभयो भने नुहाउनु चाहिँ जान्छु है दाइ भन्नुभयो। अब यहाँ म अर्जुन दाईको मोबाइल हरायो भन्छ। अर्जुन दाई मोबाइल सोध्नु गएको छ है, त्यहाँ हुन्छ होला हो, त्यहाँ सोध्न गएको छ क्या एकछिन है, ऊ सोध्दैछ मोबाइल भेटेको छ भन्दैछ। ऊ सिसी क्यामेरा हेर्दैन अनि एकछिन अब गर्दै क्या मैले झुक्काइदिएँ, कति छोडेर हिँड्छ नि त मोबाइल, त्यही भएर के पक्कै पार्छ त। अनि मोबाइल स्विच अफ गरेर राखिदिएको छु क्या मैले चाहिँ। जानु पऱ्यो क्या त्यहाँ। लुगाहरू हेर्नु न हाम्रो यहाँ पखालेर सुकाएको क्या, धुलो मैलो भएको कि बोक्नु भनेर नि। आइया सिसी क्यामेरामा हेऱ्यो भने त्यहाँ घाम फेरि कति चर्को के।
मोबाइलमा उगाएर उतो लाउँदै भनेर सकेन।
के भन्छ?
मोबाइलै लाग्दैन, स्विच अफ छ कि
मेरोबाट स्विच अफ छ, मैले गर्दा नि स्विच अफै भने त। हेर्नु मिल्दैन अरे क्यामेरा, एकचोटि हेरिदिनु भन्नु न। अगाडि आउनु न, अगाडि यता होला नि क्यामेरामा, क्यामेरामै देखाइदिनु पऱ्यो क्या। हेरौँ न त्यहाँ। अँ त्यहाँ अनि आफ्नो मोबाइल त बोकेर पो हिँड्नुपर्छ त।
अगम म त पारेँ नि।
अनि उहाँको मोबाइल चाहिँ क्या त्यहाँनिर स्विमिङ पुलमा राखेको थियो अरे अघि खेल्दाखेरि, अनि तपाईँले ल्याइदियो भनेर भन्छ।
त 3 वर्ष ठाउँमा राख, मैले दिएर पनि नआउने हो।
अब मैले ल्याइदिएकै छुइनँ। अनि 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 ल्याइदिएको भए पो ल्याइदिएको भन्नु त। अनि अचम्म, हराउनु त हराउँदैन, किन हराउनु?
हराउँदैन के हराउँदैन,
त्यहाँ सिसी क्यामेरामा हेर्नु लगाउनु न।
बाँडा बाँडा लगाइसकेँ।
अँ ल हेरेर आउनु ल, म पानी खाँदै गर्छु है। त्यसो म पनि आएँ हौ। उसलाई यसो नगरी त हुँदै हुँदैन कि, खालि मोबाइल छोडेर हिँड्छ नि त। आया
मैले
पेट दुख्यो हौ आम्मामा।
आएर आएर अनि त्यहाँ जाँदाखेरि मोबाइल लगाइदिन्थेँ नि, यहाँ हराउँदैन होइन हराउनु।
त्यो टेबलमा राखेको थियो अरे क्या,
स्विच अफ भन्छ एकैछिन।
टेबलमा राखेको थियो अरे क्या उहाँले चाहिँ।
त्यहाँबाट त्यो स्विमिङ पुलकै छेउमा
अँ
हजुर, यतापट्टि साइडमा त बस्ने ठाउँ छ नि,
क्यामेरा हेर्नु मिल्दैन अरे उहाँलाई।
क्यामेरा चाहिँ त्यही एरियामा
त्यो एरिया चाहिँ छैन,
त्यही एरियामा चाहिँ छैन, त्यो स्विमिङ पुलको बाटो बाटो छ त्यो।
त्यही
अब पुरै हाम्रो एरिया धेरै छ त्यो।
ए त्यही एरियामा चाहिँ छैन अरे नि त क्यामेरा।
त्यो एरियामा चाहिँ किन त्यो त अब नुहाउने ठाउँहरू भयो नि त, राख्नु भयो नि त, नुहाउने ठाउँमा त राख्नु मिल्दैन।
ए त्यही भएर हो। अनि
यहाँ को मान्छे आएर नि त
कोही त छैन।
अरू त मान्छे हेर्ने कि
अनि त्यो टेबलमा राख्नु भएको थियो अरे उहाँले।
हाम्रो सबै गेटमै हुन्छ नि।
अनि यस्तो तपाईँले त्यो लुगा राखेको मुनिबार राखेको थियो कि त्यो झारमा भने के झारमा?
छैन भने झारमा अहिले मैले त्यही टेबलमै राखेको थिएँ।
छ्या छैन अरे। हेर्नु त यस्तो दिमाग खराब पान पराग बनाइदियो अनि एकैछिनमा। तपाईँले अघि त्यो हामी उता हात्तीहरू हेर्नु जाँदाखेरि त्यो के अरे ल्याएको त थियो नि मोबाइल होइन?
त्यहाँ आएर मेरो बोलेर अनि मेरो बहिनीसँग बोलेर तिमीलाई पनि बोल्न दिएर अनि त्यहाँ लगाएर राखेँ।
निर्दिसँग पछि आएर बोले हो र यहाँ आएर जाँदा होला हौ।
हो होइन,
टेन्सन लियो अब यस्तो गरिदिन्छ अनि छ्या कस्तो झ्याउला मलाई त छ्या उफ। अनि उसलाई त्यही भएर आफ्नो सामानहरू सम्हालेर बस्ने। अब कतिजना हिँड्छ हिँड्छ, त्यही एरियामा चाहिँ नआउने एरिया भएर त्यसमा चाहिँ सिसी क्यामेरा छैन अरे क्या क्यामेरा। अनि कस्तो टेन्सन भयो हेर्नुहोस् त। आया के भने छाता त थिएन त्यहाँनिर, अहिले
छात्रामा भने
छाता ल्याएको थिएन क्या तपाईँले भने त्यहाँ
छैन, छात्रा ऊ त भाइले बनाउनु
हो त्यहीँ बसेँ म, अनि टेबलमा त थिएन म त, आँखानी चेयरमा नि बसेको होइन फेरि। अनि उहाँ बसेँ म, उहाँ बसेर एकछिन भिडियो खिचेँ यहाँनिर बसेर। अनि उहाँले कपडा खोल्नुभयो, त्यहाँबाट खोलेर यता आयो, यहाँ थियो भन्छ यो अर्जुन दाइले त्यहीँ छैन मोबाइल। अनि
यहाँ ठ्याक्कै यहीँ राखेको छु मैले, यहीँ राखेको छु, ट्याक्कै यहीँ राखेर अनि लुगा फुकाल्न गएको, त्यहाँ लामखुट्टेले टोकेर कस्तो गरेँ कि
ल
यहाँ चाहिँ लुगा फुकालेर राखेँ मैले यहाँ चाहिँ।
अनि यहाँ मोबाइल थियो भन्छ, अब मोबाइलै थिएन। म फेरि यस्तोमा बसेँ हो क्या, यस्तोमा यहाँ पातहरू झराएर रहेछ र म यस्तोमा बसेँ।
अनि पहिला त्यहाँ डुबी त्यहाँबाट
अनि म यता त म त गएकै त छुइनँ त्यो ठाउँमा, म यसरी यहाँनिर बसेँ। अनि ल आउनु जाउँ भनेर भने भिडियो सिडियो खिच्यौँ, हामी निक्लेर हिँड्यौँ। अनि
यसो दिन्छु भने आउन त
छ्या
यस्तै हुन्छ कि मलाई यस्तै दशा लाग्यो कि जहाँ गयो भने मलाई त्यही भएर हुन्छ कि
त्यो दशा त तपाईँले गरेको हो नि त, आफ्नो मोबाइल सामानहरू त आफै गर्नुपर्छ नि त।
उसिनी खेल्न पनि नपाए भने त्यसरी गर्मी भएर त्यो रातहरू तर्न गएको
टेन्सन भयो छ्या, पागलपन दिवानै भएन अहिले।
ट्राउजर पनि
उसको ट्राउजर फेरि यहाँसम्म सुकाउनु लिएर आएर रहेछ,
त्यही लामला भनेको सुन्दै नसुने
सुकेन। लुगा फेरि हामीले धेरै ल्याएन नि त, हामी अब धेरै बस्ने होइन भनेर 3-4 दिन बस्ने भनेर भारी कति बोक्नु भनेर। मेरो यो टप सुकै सुकेन, यो लगाउने शीतल हुन्छ।
त्यो बहिनी
अनि सोध्नुपर्छ अबि। अनि त्यो एरियामा फेरि
यहाँ कति फरिछ त्यहाँ कतितिर
नआउने भनेर त्यो एरियामै छैन अरे क्या। गुरुङ सर उसको मोबाइलै भेटेन नि, उहाँसम्म परसम्म पुगेर आएको भेटेन नि मोबाइल। अनि
कहाँ राखेको छ त? ओ टेन्सन भयो यार,
छ्या तिमीले लुकाएको छ होला त्यो चुप्लाएर भन एकछिनमा। अनि त्यस्तो गर्छ अनि छ्या पागलपनै भयो मलाई मोबाइलबाट।
अचम्म लाग्छ म त यार। तपाईँले ल्याएको होला कहाँ हेर्नु गोजीतिर?
गइसक्यो मैले त्यहाँ सिसी क्यामेरा छैन छैन भने मैले बहिनी ल्याइदियो है भनेर आएको कि
छैन अरे त्यहाँसम्म गयो के छैन के भनेर भन्छ उसले, मैले ल्याएको छुइनँ। अनि
तिमीले निकालेको छ, तिमीले लुगा छ त्यो त त्यस्तो नगर।
छ्या छैन हौ, मैले चाहिँ किन लुकाउनु, लुकाएको छु भने त म त एकछिन पो लुकाएको भन्छु त। अनि कहाँ सधैँ मैले लुकाएको छु भन्छ यत्रो बेरसम्म। अनि अचम्म छक्क पर्नु भने अघिदेखिको त्यही भन्छ, कसम छैन क्या मैले लुकाएकै छुइनँ। होइन लुकाएको भने म लुकाएको भनिहाल्छु नि। ऊ अब यता आउनु हुँदैन, आमा र बाउ खोजेर केही हुनु।
बा ल्याउ न त बिचरा दाइलाई गाह्रो हुन्छ नि त त्यस्तो।
छ्या
त्यो सिरानी मुनितिर हेर,
यतातिर होला नि, अचम्म छक्क पर्नु
सिरानी मुनितिर केही छैन।
छैन यतातिर।
यहाँ मेरो सेखा सुत्यो होला म त्यहाँसित म त यहाँ फोहोर त
ढल्किन आँटेको एकछिनमा यहाँ
कहाँ तपाईँले होइन त्यो उयो
पाएँ।
गर्मी भएर यहाँ मान्छे फुस्केला जस्तो भएछ।
स्विमिङ पुलभित्र त पसेन।
छैन हेरेर आएको, हेरेर आएको।
कहाँ पर्छ भने सिमी काम पनि छैन
आइया
अब त्यहाँनिर अरू लाने मान्छे कोही छैन, सबै विदेशीहरू छ।
यहाँको जम्मै विदेशीहरू त्यस्तो गर्दैन।
विदेशीहरूले
अनि त्यस्तो कहाँ गर्छ, अबि फटा काम गर्दैन नि।
तिमीले लगाएको छ भने चाहिँ
छ्या कस्तो यो गुरुङे तर न्यु खोजेको नि। छ्या
अब झगडा नगर्दा छिटो भन्नु चाहिँ
आमा के आमा भनिरहेछ कराउनु
त्यो पनि यहाँ हेरेछ।
होइन, भर्खरै लगाएर आएको नि त गर्मी भएर टोपीले। मरे
कति बजी जाने हो त भने कि हो कि जाने हो
अब म त जाँदिनँ यार, मोबाइल हरायो यहाँनिर यस्तो टेन्सन बनाइदियो यार। यस्तो ब्यागतिर हेऱ्यो
हेऱ्यो उता हाम्रो रुमतिर गयो होला, हेर्दै होला, चेक गर्दै होला, जानु हेऱ्यो।
चेक दाइ उता चेक गर्नु, म त जाँदिनँ। दाइ उता चेक गर्नु जानु भएको छ कि म तिमीलाई अझै कराउँछु है ल।
एकछिन
होइन तिमीले उयो चाहिँ
के लिएर अर्कै चिज पो लिएर आएछ दसैँ लागेर।
जे पनि देखाइदिने भन्दैछ उहाँ।
तिमीहरूले भनेपछि तिमीहरूले मलाई प्र्याङ्क गर्दैछ जस्तो लाग्यो। मोबाइल दुईजना मिलेर मलाई उयो गरेको जस्तो लाग्दैछ। एउटालाई मोबाइल हराएको छ टेन्सन छैन, एउटालाई एकदम भिडियो खिच्नुमा उयो तुरुन्त
होइन नि, यसो मोबाइल हराएको भिडियो नि खिच्नु पऱ्यो नि।
चाहिने नचाहिने काम गर्छ यहाँ। लु यिनीहरू सबैजना मोबाइल गाई यता लास्ट गर्छु तिमीलाई, तिमीले लगाएको छ भने त्यहाँ लुगाएको छ भने दिइहाल्छ।
छैन छैन, कसम छैन।
छिम्सीले अहिले फेरि
कस्तो बिहोरा नराम्रो है। मैले राखेको छु कि छुइनँ होला लु भन्नु त अर्जुन दाजु।
राख्दैछ कि
देऊ त त्यसो भए।
अब म जतिखेर नि हाँस्छु है फेरि, त्यो हाँस्नुको मिनिङ चाहिँ त्यो होइन नि फेरि।
त्यस्तो छ
अनि त्यस्तो त्यो हाँसो भन्दैमा त्यो मोबाइल राख्यो भनेर भन्दै होइन कि, उसलाई ठिकै छ क्या, उसको मोबाइल जहाँ पाइ त्यो छोडेर हिँड्छ, अनि त्यसरी राखेको ठिक होइन त उसलाई।
त्यस्तो
अनि
त्यत्रो मोबाइल हराइरहेको छ, उसलाई चाहिँ फेरि त्यो मेकअपै गर्नु उसलाई टेन्सन त जिन्दगीमा है।
आँखा कस्तो भाग्दैन मेरो आँखा हेर्दा नै कस्तो राख्दैन, मैले पौडीलाई फाप्दैन नि,
पौडी खेलेको थाप्दैन अरे।
फाप्दैन नि यस्तो आँखा हुन्छ।
आँखा मेरो अझैले थाकेको तिमीलाई देख्दा।
ल आँ गर, आँ गर,
मेरो गुरुङ सरले साह्रोमा thank you. अरू नि
जे पनि ए खान्न म त, मैले खान्छ नै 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 म खान्न,
खान्न खान्न, यस्तो टेस्ट
सानो खानु न
खान्न खान्न कस्तो के भन्छ म खान्न नै।
गर्नुपर्छ क्या। त्यो मिठो खानु भनेको ल खाने,
अहिले बोक्रा नि खाने हो र भने
बोक्रा नखाने हो नि त,
बोक्रो होइन
भित्रपट्टि गेडा पो खान्छ होइन? त्यस्तो भनेको थिएँ, त्यो बोक्रा फालेर भित्रपट्टि गेडा खाने भनेको थिएँ।
यो, ल दाइ दाइ खानु नि।
यो गेडा चाहिँ खाने होइन, म त खान्न, तपाईँ खान्न, म खान्न, नखाने कुरा चाहिँ म खान्न।
खानु न भने। ल आजको हाम्रो बिहानदेखिको उठेको लामो हुन्छ कि भिडियो फेरि।
आज चाहिँ यता सबै डुलेर रमाइलो, एकदमै रमाइलो गरेर एकदमै रमाइलो भयो। अब आजको भिडियो चाहिँ अब यहीँबाट सबैलाई नमस्कार जी, उडी उडी चिप I love
नमस्कार जुवा, I love you.
कस्तो लाग्यो हजुरहरूलाई होइन?
you, कडर लभ, कस्तो लाग्छ के लाग्छ भनिदिनु।
दुईटा भुस्तिक्रियाहरू कस्तो लाग्यो भनिदिनु।
अब भनिदिनु कि अब कोहीलाई बस्दाखेरि कोहीलाई के कहिले नाम पनि कति खाने है, म भन्दा नि बढी रहेछ, मिठो हुनेछ
दुईटा भुस्तिक्रियाहरूको के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु।
यो यहाँबाट चाहिँ फ्रेस पनि छ हो, एकदम मजा आयो।
बच्चाले जस्तो गरेर
अन्त अन्डा कहाँबाट ल्यायो यहाँनिर?
कहाँ
उयो अन्डा हजुर
तपाईँ यस्तो पिङ्क कलर पनि अन्डा देख्नुहुन्छ? यो ब्लिन्डर हो कि मेरो त्यो कुन क्रिम भने आस्ताबेरी क्रिम छ नि, त्यो लाउने यस्तो
कसरी गर्छ उता देखाइदिनु न,
होइन 24 घन्टा हो यत्तिकै फेरि
यसो देखाइदिनु न।
यो क्रिम लाउने हो कि आस्ताबेरीको भाँडै बोकेर भाँडै
होइन कसरी कसरी त्यो डल्ला चाहिँ कसो गर्छ?
छ्या लगाइसकेँ मैले
होइन नलगाइकन गर्नु नि, यता देखाउनु क्यामेरामा, सिकाउनु न।
नलगाइ ट्याप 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 गर्छ हौ। उसलाई ऐनै हेर्नुपर्छ उसलाई, ऊ हेर न दलेको कति दल्नु पर्यो होला।
ठ्याक्क यस्तो गरेपछि ल हातले मारेर लागेर भने यस्तो ठ्याक्क त्यसरी लाग्ने, मेरो स्किन यस्तै भइहाल्यो।
च्वाक
ल भन्दै आजको हाम्रो यो जुन चाहिँ टुर भयो होइन, भन्नाले बिहानको क्यानोइङ भयो, यो हिजोदेखिको हाम्रो छ नि त, हिजोको पनि छ नि यसमा है, हिजोदेखिको हाम्रो यो जुन चाहिँ बाटोमा
होइन, हिजो आएको बाटोको त भोलि राख्ने हो, यो पर्सि
भोलि राख्ने यो पर्सि राख्ने
यो चाहिँ कहिले भयो यो
लामो लामो हुन्छ नि त, पर्सि
यो आज
होइन हौ, यो चाहिँ कहाँ के को एक्टिभिटी गरेको छ हामीले?
राख्ने हो क्या यो क्यान्यन।
खालि क्यानोइङ पनि छ होइन, क्यानोइङ र होइन यसो गरौँ सर्ट सर्ट गरेर क्यानोइङ र त्यो अहिले सफारी पनि एउटै गरौँ।
क्यान्यन अनि दिनभरि लुगा सुकाएको ओरेको एभोकाडोको बारेमा सबै छ।
सफारी हुँदैन हुँदैन
लामो हुन्छ यो पुरा। सफारी गरेको नि भरे डिनर थारू नाचको
मैले छिट्टै बनाउने कि
ए हो ल
राख्ने हो क्या।
छिट्टै बनाउने त्यसो भए यही अहिले बाघ रापति घुमेको भन्नु न,
ल
राप्ती घुमेर हामी चाहिँ आयौँ
रामती रापति कि रामती भनिरहेको छ, रापति एकदम
राप्ती घुम्यौँ
राप्ती।
घुमेर रमाइलो गरेको,
हामीले होइन, धेरै चिज देख्यौँ त्यहाँनिर, धेरै प्रकारको चराहरू देख्यौँ हामीले होइन। यो अब अनि अर्को कुरो हात्तीको जुन चाहिँ यो प्रज्ञान जुन चाहिँ ब्रिडिङ गर्ने जुन चाहिँ सेन्टर छ, यो चाहिँ नेपालको 1985मा इस्टाब्लिस भएको यो नेपालमा, र नेपालमा एउटै जग्गा मात्रै हो जहाँ चाहिँ सौरामा पाइन्छ, जहाँ चाहिँ हात्तीहरूको ब्रिडिङ गरिन्छ त्यहाँनिर है।
धेरै ज्ञान सिकियो,
एकदमै राम्रो जग्गामा आइपुग्यो, एउटा नानीहरूलाई एउटा बालबच्चालाई त्यहाँ एउटा नलेज पनि भयो होइन।
सबैजना खुसी नै भयो। मेरो भान्जा भान्जी मेरो बहिनी पनि
अर्को कुरो
ऐना कति हेर्नुपर्छ कि यो लखनेलाई त नि।
क्यानोइङ गर्दाखेरि चाहिँ यो हामीले गोहीहरू देख्यो, दुई प्रकारको गोही हुँदो रहेछ, एउटा मगर गोही र अर्को के गोही अरे भनेर त्यो मैले ठ्याक्कै क्याचअप गर्नु सकेन, तर जे होस् नानीहरूलाई एउटा रमाइलो पल भयो क्या त्यो एकदम।
के गर्दैछु मगरले
प्लस फ्यामिली हामीलाई, म पनि पहिला फर्स्ट टाइम हो यो होइन, काहीँले त पहिलादेखि आएको अरे भनेर भन्यो, तर म।
रे होइन त हजुरले पठाउनु भएको त कस्तो रे भनिदिने है।
त्यो चढेको थियो बोट पहिला नि हो।
चढिसकेको थिएँ म त त्यो त। हजुर
अनि यसो बिचमा आएर के भन्दाखेरि त्यो हिँडिरहेको गई त्यो उसमै बोटमै आएर उ गर्ने एटेक गर्नु पनि सक्छ भन्दा चाहिँ मलाई चाहिँ सिरिङ जिरिङ।
भइहाल्छ नि।